यो वाडाको सिंहदरबार नेत्रजीको कार्यालय भएछ र हाम्रा मुक्त कमैया साथीहरूले सोचेछन् र अब साँच्चै हाम्रो मुक्ति हुन्छ, हाम्रो पुनर्स्थापना हुन्छ, हाम्रा माग र मुद्दा हाम्रा प्रदेश सरकारहरूले, हाम्रा स्थानीय सरकारहरू जो सबभन्दा नजिकका सरकारहरू हुन् उनीहरूले सम्बोधन गर्ने आशा गरेछन् र तदनुरूप केही गतिविधिहरू अगाडि पनि बढेछन्। र प्रमुख कुरा के हो भने मुद्दा के हो, सवाल के हो, महत्त्वपूर्ण कुरा के हो? एक वर्षमा हलिया, कमैया र कमलरीका 100वटा घर बन्ने भएछन् सुदूरपश्चिममा। यद्यपि त्यो महत्त्वपूर्ण कुरा हो, तर 100वटा घर बनिरहँदा करिब 100 वर्ष लाग्ने रहेछ। 100 वर्षसम्म व्यक्ति असुरक्षित घरमा बस्न सक्छ कि सक्दैन? संविधानले के भनेको छ भने आवासको अधिकारको सुनिश्चितता गरेको छ, त्यसको जिम्मेवारी स्थानीय सरकारले लिनुपर्छ कि पर्दैन, प्रदेश सरकारले लिनुपर्छ कि पर्दैन, त्यो आफैमा महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। र सँगै पोहोर साल यही ठाउँमा एउटा कार्यक्रम भएको थियो र मैले भनेको थिएँ र यति धेरै स्रोत साधन सम्पन्न लम्कीचुवा नगरपालिका जहाँ कार्यक्रम हुन्छ एउटा टोयलेट छैन र त्यो यसपालि हेर्दा टोयलेट बनेछ र तर पानी नभएको टोयलेट बनेछ, त्यो एउटा विडम्बना रहेछ। र त्यति बेला नेत्रजी त्यति बेला पनि अतिथि हुनुहुन्थ्यो, अहिले पनि अतिथि हुनुहुन्छ। ए बाबा यो डोजर लाएर अलिकति सम्माइदियो भने यो कार्यक्रममा सजिलो हुन्छ होला भन्ने मैले अनुरोध गरेको थिएँ र यसपालि हेर्दा पनि फेरि मैले यो ठाउँ त्यही अवस्थामा देखेँ। त्यसकारण कुरा के हो भने राज्यको चरित्र वर्गीय छ वा छैन त्यो महत्त्वपूर्ण कुरा हो। सत्तामा बस्नेहरूको चरित्र वर्गीय छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र मुक्त कमैयाका मुद्दाहरू मैले धेरै पटक भन्ने गर्छु, ए बाबा तपाईँहरू दलित, महिला, आदिवासी, जनजाति, एकल महिला, अपाङ्ग, पिछडिएको क्षेत्र र मुक्त कमैया किन भन्नुहुन्छ? मुक्त कमैयाका लागि भनेर एक रुपियाँ भए पनि मुक्त कमैयाका लागि भनेर बजेट छुट्याउनु न भन्छु म। सरकारमा बस्नेहरू अल्छी गर्नुहुन्छ। यसपालि जीविकोपार्जनका लागि सुदूरपश्चिम सरकारले 6 करोड 20 लाख रुपियाँ छुट्याएछ र त्यहाँ के भनेछ भने दलित, महिला, आदिवासी, जनजाति, पिछडिएको क्षेत्र, एकल महिला, अपाङ्ग भनेछ। त्यो कता कता के के हो के के हो, त्यसकारण कम्तीमा त्यो नगरौँ। र के भनौँ भने मुक्त कमैयाको मुद्दा हाम्रो स्पेसल मुद्दा हो, सामाजिक आन्दोलनको सफलताको रूपमा हामीले प्रस्तुत गर्ने एउटा मुद्दा हो, जसको हामी जस पनि लिन खोज्छौँ। अघि पनि भन्यौँ, यति बेला मुक्त भए हो, यसले मुक्त गरे हो, तर मुक्तिपछि मुक्त हुनेले अनुभूति गरे कि गरेनन् त्यो आफैमा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा म विनम्रताका साथ के अनुरोध गर्छु भने दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरको मुद्दा हो कमैया कमलरीको, र सँगै जोडिएको के हो भने कैलाली र कञ्चनपुरका मुक्त कमैयाहरू छुटेका छन्। आज सम्मानित हुने व्यक्तित्व भनिएका सीताराम चौधरी जो नियमित रूपमा कमैया आन्दोलनमा हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, तर उहाँले परिचय पत्र पाउनु भएको छैन। योभन्दा ठुलो प्रमाण के चाहियो? मुक्त कमैयाहरू त्यति बेला परिचय पत्र पाउनबाट वञ्चित हुनुहुन्छ भन्ने कुराको योभन्दा ठुलो प्रमाण केही चाहिन्छ? र त्यो कुराले पुष्टि गर्छ। सँगै अघि जोशीपुरको एकजना साथीले भन्नुभयो उहाँहरूको हातमा पूर्जा छ, त्यो उहाँहरूले आफैले बनाउनु भएको होइन, आफैले लेख्नु भएको होइन, त्यो पूर्जा नेपाल सरकारले दिएको हो र उहाँहरूले मालपोत पनि तिर्नुहुन्छ, तर उहाँको जग्गा नामसारी हुन्न। यसको जवाबदेहिता कसले वहन गर्नुपर्छ? यो अनभिज्ञताका बीचमा मुक्त कमैयाहरू हुनुहुन्छ। उहाँहरूको बित्नु भयो भने नामसारी हुँदैन, दुई भाइ हुनुहुन्छ भने अंशबन्डा हुँदैन। त्यसको कारण के हो भने फिल्ड बुक छैन, मालपोतमा श्रेष्ठता छैन। त्यसको जवाबदेहिता कसले वहन गर्नुपर्छ त्यो आफैमा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा यसतर्फ पनि प्रदेश सरकारको ध्यान जानुपर्छ, स्थानीय सरकारको ध्यान जानुपर्छ भन्ने लाग्छ। सँगै जोडिएको कुरा के हो भने अब स्थानीय तहले कार्यविधि बनाउँदैछ, प्रदेश सरकारले कार्यविधि बनाएको छ। त्यो कार्यविधिमा संरचनाको कुरा छ। संरचना भनेको मन्त्रीको नेतृत्वमा एउटा समिति बन्छ। अहिलेसम्म त्यो समिति बनेको छैन। कार्यविधि बनेको 2 वर्ष भयो। त्यो मलाई त अहिले के लाग्छ भने भूमि सुधार मन्त्रालयले हरेक वर्ष मुक्त कमैयाका घर बनाउनका लागि बजेट एलोकेसन गर्छ, त्यो बजेट खर्च गर्ने कार्यविधि जस्तो लाग्न थालेको छ अहिले मलाई चाहिँ। किनभने त्यो कार्यविधिले न त छुटेका कमैयाको लगत लिन सुरु गरेको छ, न त छुटेका कमजोरीको लगत लिनका लागि बजेट विनियोजन भएको छ, न त त्यो कार्यविधिको आधारमा संरचना निर्माण भएको छ। त्यसले गर्दा के देखिन्छ भने 100वटा घर यसपालि बनाउनु छ, त्यो 100वटा घर बनाउने प्रक्रियालाई वैधता दिनका लागि मात्रै हो जस्तो लाग्छ। त्यसले गर्दा मुख्यमन्त्रीज्यू मार्फत म के अनुरोध गर्न चाहन्छु भने यो कार्यविधिले गरेको संरचनाको व्यवस्थालाई तत्काल अगाडि बढाउनका लागि पहल गर्नका लागि अनुरोध गर्छु। सँगै अगाडि बसेका अनुहारहरू हेर्दा सबै कुनै न कुनै रूपमा यो मुद्दाप्रति जानकार हुनुहुन्छ, लागिरहनु भएको छ, अझै लाग्ने आशा गर्छु। र मैले कमैयाका बारेमा यहाँहरूलाई धेरै भन्नै पर्दैन।